राधे राधे। सनातन युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको विषय रहेको छ विवाहमा ढिलो हुने प्रमुख कारणहरू के के हुन्, ती कुन कुन योगहरू छन्, आज त्यसैको विषयमा कुरा गर्न गइरहेको छु। ढिला नगरी विषयवस्तुतर्फ प्रवेश गरौँ। यहाँ सबैभन्दा पहिला चाहिँ शुक्र ग्रह यदि अस्त छ वा पाप ग्रहले पीडित छ भने विवाह ढिलो गरी हुन्छ। त्यस्तै शुक्रको युति राहुसँग अथवा केतुसँग छ भने पनि विवाह ढिलो गरी हुन्छ। यहाँ मैले अरू शुभ ग्रहहरूको दृष्टिको कुरा गरिनँ, युति र प्रमुख कारणहरू मात्रै मैले हजुरहरूलाई बताउँदैछु। सातौं घरको स्वामी शनिबाट पीडित छ अथवा यो पनि एउटा कारण हुन सक्छ, शनिको दृष्टि चाहिँ सातौं घरसँग छ भने। त्यस्तै लग्नमा र नवमांश कुण्डलीमा पनि शनि सप्तम भावमा छ अथवा शनिको दृष्टि चाहिँ सातौं भावमा अथवा लग्नको मालिकसँग त्यो दृष्टि सम्बन्ध राख्छ भने पनि विवाह ढिलो हुने गर्दछ। अर्को कारण छ शुक्र, सूर्य र चन्द्रमाको युति छ भने पनि विवाह ढिलो गरी हुन्छ। त्यस्तै शुक्रको छेउछेउमा अथवा बिचमा शुक्र छ, एकातिर सूर्य र अर्को कोठामा चाहिँ चन्द्रमा छ भने पनि यो विवाहको योग चाहिँ ढिलो हो, विवाह ढिलो गरी हुन्छ। त्यस्तै शुक्र र मङ्गलको युति चाहिँ 12औं घरमा छ भने यो पनि एउटा प्रबल कारण हो विवाह ढिलो हुने, अवश्य नै ढिलो हुन्छ शुक्र र मङ्गलको युति 12औं घरमा यदि छ भने। आठौं घरमा क्रूर ग्रह बसेको छ भने, क्रूर ग्रह भन्नाले चाहिँ सूर्य, मङ्गल, राहु जस्ता ग्रहहरू चाहिँ, शनि जस्ता ग्रहहरू आठौं घरमा बसेको छ र नौ घरमा पनि क्रूर ग्रह नै छ भने विवाह अवश्य नै ढिलो हुन्छ। विवाह ढिलाइ हुने एउटा प्रमुख कारण हो र विवाहमा कठिनाई पनि उत्पन्न हुन्छ। त्यस्तै शुक्रबाट 12औं घरमा यदि कुनै ग्रह चाहिँ क्रूर ग्रह भनौँ, शनि, मङ्गल, सूर्य, राहु जस्ता ग्रहहरू बसेका छन् 12औं घरमा भने त्यहाँ पनि विवाहको योग चाहिँ ढिलो गरी हुने गर्दछ। ढिलो विवाह भन्नुको मतलब चाहिँ अहिलेको परिस्थितिमा 30 कटेको व्यक्ति भनेर सम्झिनुहोस्। 27, 28, 29, 30, 31, 32 यसरी ढिलो हुने योगहरू छन्। र शुक्रबाट दोस्रो घरमा अथवा शुक्र जहाँ छ त्यहाँबाट एक घर अगाडि चाहिँ कुनै ग्रह क्रूर छ भने पनि, त्यहाँ क्रूर ग्रह बसेको छ भने पनि त्यो पनि विवाहको लागि चाहिँ ढिला हुने एउटा प्रमुख कारण हो। र कस्तोसम्म भने विवाहका लागि सम्पूर्ण तयारी भइसकेपछि पनि टुट्ने फुट्ने जस्ता समस्याहरू हुन सक्छन् अथवा त्यति नराम्रोतिर पनि नजाउँ, त्यो घरमा जब विवाह हुँदैछ भने त्यो घरमा कसैको मरिमरा हुने अथवा हस्पिटलाइज हुनुपर्ने यस्ता खालका समस्या दिएर भए पनि विवाह ढिलो हुन सक्छ भन्ने एउटा मैले हजुरलाई उदाहरण मात्रै दिएँ। यस्ता समस्याहरू विवाहमा देखा पर्न सक्छन्। र शनिको दृष्टि सातौं दृष्टि शनिको शुक्रमा रहेछ भने पनि, विशेष गरी शनिको अर्को तेस्रो र दशौं दृष्टिले पनि असर चाहिँ पार्छ, तर अझ सातौं दृष्टि दुइटै शुक्रको पनि सातौं दृष्टि शनिको पनि सातौं दृष्टि एक अर्कामा रहेछ भने पनि विवाह ढिलो हुने छ। त्यस्तै राहु सातौं घरमा र शुभ ग्रहको दृष्टि छैन, यदि सातौं घरमा राहु बसेको छ र त्यसमा चाहिँ कुनै पनि शुभ दृष्टि, शुभ ग्रहको दृष्टि परेको छैन भने पनि विवाह नै ढिलो हुन्छ अथवा विवाह नै भइसकेपछि पनि डिभोर्स हुने चान्स बढ्ने योगहरू प्रबल रहन्छ। मैले यो हजुरहरूलाई एकदमै सामान्य कुरा मात्रै बताएँ, यसमा अरू कुरा पनि हुन सक्छन्, तर विवाह नभएको अवस्थाको कुराहरू मैले गरिरहेको छु। यदि सातौं घरमा चाहिँ शनि र गुरुको युति रहेछ भने पनि विवाह ढिलो हुन्छ, अथवा सातौं घरमा केतु भन्दा नि राहु नै, तर केतुले पनि केही हदसम्म ढिला गराउँछ भनेर भनिन्छ। त्यस्तै सातौं घरमा चाहिँ तपाईँको राहु र केतुको युति चाहिँ सातौं घरको स्वामीसँग रहेछ भने अचानक प्रस्ताव आए तापनि त्यो सम्बन्ध टुट्ने नै हुन्छ भनेर ज्योतिष शास्त्रमा बताइएको छ। यसरी हेर्दाखेरि विवाह ढिलो हुने योगका प्रमुख कारणहरू मैले हजुरहरूलाई बताएँ। र यसको निवारणका लागि चाहिँ हजुरहरूले आफ्नो कुण्डलीमा यसरी नै हेर्नुहोला, तपाईँको कुन ग्रह चाहिँ पीडित छ त्यसको निवारणका उपायहरू म बताउँदछु। तपाईँको कुण्डलीमा तपाईँले हेर्नुहोला, यदि शुक्रसँग सम्बन्धित समस्या रहेछ भने हजुरले ससाना कुमारी केटी कन्याहरू हुन्छन् नि, उनीहरूलाई चाहिँ सहयोग गर्नुहोला। कस्तो सहयोग भने उनीहरूको जीवन स्तर उकास्ने खालको सहयोग। सबैभन्दा सरल भनेको उनीहरूको पढाइ लेखाइका लागि तपाईँले केही न केही सुरुवात गरिदिनुहोस्। यसबाट तपाईँको शुक्र प्रबल अनि अलिकति मजबुत हुने छ। अथवा तपाईँले शुक्रबार कन्याहरूलाई, साना केटाकेटीहरूलाई बोलाएर चाहिँ 5 शुक्रबार खिर खुवाउनु भयो, मिठो पदार्थहरू खुवाउनु भयो, दुधजन्य पदार्थहरू खुवाउनु भयो भने पनि तपाईँको चाहिँ राम्रो हुन्छ, विवाह हुने योग बढेर जान्छ। विशेष गरी खिर नै भने मैले। त्यस्तै शनिसँग यदि समस्या छ भने, यदि शनिको चाहिँ समस्या परेको छ भने हजुरले हनुमानजीको पूजाआजा गर्न थाल्नुहोस् र सुन्दरकाण्ड पाठ गर्नुहोला, हनुमान चालिसाको नित्य जाप गर्नुहोला 108 पटक। यसरी अगाडि बढ्नुहोला, तपाईँको शनिको प्रकोप चाहिँ अलिक कम भएर जानेछ र तपाईँको विवाहको योगहरू प्रबल हुनेछ। अनि राहुसँग यदि समस्या छ भने, राहुबाट पीडित हुनुहुन्छ, जस्तो मैले अघि भने सातौँ घरमा राहु बसेको छ अथवा राहु चाहिँ कुनै शुभ ग्रहसँग युति भएर बसेको छ, लग्नसँग युति भएर बसेको छ भने एउटा ग्रहण योग लगाउने गर्दछ। त्यो भएकाले यदि राहुसँग सम्बन्धित छ भने चाहिँ हजुरले शिव भगवानलाई चाहिँ पूजा आराधना गर्नुहोला, सोमबार सोमबार शिवजीको पूजा गर्नुहोला र दुध र पानी बराबर राखेर चाहिँ भगवानलाई जलाभिषेक गर्न सुरु गरिदिनु होला। यसो गर्नाले चाहिँ हजुरलाई चाहिँ विवाह का प्रस्तावहरू आउनेछन् र अझ तपाईँको सातौँ घरमा राहु छ भने पनि विवाह भइसकेको छ भने डिभोर्सको चान्सेस हुनसक्छ। अझ तपाईँ कसो गर्नुहोस् भने विवाह भइसकेको छ र साना साना कुरामा झगडा परिरहन्छ भने ती झगडाहरूलाई चाहिँ तपाईँले लामो समय नराख्नुहोला। सकभर एक दिनभित्रै, अझ तपाईँ सक्नुहुन्छ भनेदेखि केही घन्टाभित्रै ती कुराहरूलाई चाहिँ निप्ट्याउनु होला, सक्नुहोला। यसो गर्नुभयो भनेदेखि ती मुद्दाहरू चाहिँ ठुला ठुला इस्युहरू चाहिँ नबनाउनु होला। साना कुरालाई तत्कालै सक्नुभयो भने तपाईँको जीवन अझ सुन्दर हुनेछ भन्दै आजको कार्यक्रम कस्तो लाग्यो सुनेर अवश्य प्रतिक्रिया दिनुहोला र आफ्नो कुण्डली पनि चेक गर्नुहोला। मैले एकदमै सजिलो तरिकाले हजुरहरूलाई बताउने कोसिस गरेको छु। हजुरहरूले केही न केही त अवश्य बुझ्नुभयो होला भन्दै आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। राधे राधे।